यो चाहिँ हाम्रो श्यामशिला भोजपुर हो, यस्तो गाउँ छ। अनि यो पारी पारीपट्टि हिमाल पनि देखिरहेका छन्। यो पारी पारीपट्टि हिमालहरू छ, यहाँ देख्न सक्नुहुन्छ हिमाल पनि देखिरहेको छ। अहिले कुहिरो लगाएर खासै देखेको छैन। अनि यो जङ्गल हो, यस्तै छ है त। वा हेलो साथीहरू, आज चाहिँ होइन ठक्क नयाँ भ्लग तपाईँलाई यहीँबाट सुरु गर्न चाहन्छु। अनि आज चाहिँ म गोठाला आएको छु ठक्कसँगले। अनि आज तपाईँहरूलाई चाहिँ म यस्तो यस्तो ठाउँ देखाउँदैछु होइन। त्यो सानो सानो हुँदाखेरि चाहिँ हामी यता आइरहेको थियौँ, गोठालो आउँथ्यौँ, घाँस काट्न आउँथ्यौँ होइन। अनि यस्तो ठाउँमा अहिले चाहिँ धेरै भयो नि त नआएको, त्यही भएर तपाईँहरूलाई म आज जङ्गल सङ्गल हाम्रो गाउँको कस्तो छ त त्यो देखाउँछु होइन। हेर्नु होला भिडियोलाई, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। अनि आज चाहिँ यस्तै छ, म चाहिँ अहिले पुरा जङ्गल छेउतिर छु। अब यता जङ्गल छ, यता पारिपट्टि सबै देख्न सक्नुहुन्छ, जङ्गलै जङ्गल छ होइन। घाम पनि धेरै लागिरहेको छ, घामले पोलेर चाहिँ हातहरू सबै कालो भइसक्यो क्या। अनि तपाईँलाई चाहिँ म अब यस्तो दामी दामी भ्यू देखाउँछु नि होइन। तपाईँहरूलाई उता पारिपट्टि लगेर चाहिँ हिमाल पनि यस्तो दामी दामी देखिन्छ यहाँबाट चाहिँ होइन। तर अहिले चाहिँ अलिअलि त्यो हिमाल छेउतिर चाहिँ बादल, सेतो बादल लागेर खासै राम्रो चाहिँ देखिँदैन। र पनि तपाईँहरूलाई म हाम्रो गाउँ चाहिँ कस्तो हुन्छ र तपाईँहरूलाई देखाउँछु है त। अनि यस्तो छ। अनि हामी चाहिँ यो डाँडातिर पहिले पहिले घाँस काट्न आउँथ्यौँ होइन। गोठालो यता यो जङ्गलतिर, यो पछाडिदेखिको जङ्गलतिर गोठालो आउँथ्यौँ। अनि अहिले चाहिँ यता पनि झार उम्रेर कस्तो दामी दामी डाँडा थियो क्या यहाँ। अहिले पुरै झारसार उम्रेर कस्तो भइरहेको छ क्या। अनि अर्को भन्दा नि घामले चाहिँ लास्टै सेकाइरहेको छ है, यस्तो घाम लागिरहेको छ। अनि तपाईँहरूकोतिर पनि लागिरहेको होला, नेपालैभरि लागिरहेको होला। गर्मीले पनि लास्टै दिमाग खराब छ। तर जे भने पनि पानी पर्नुभन्दा चाहिँ यस्तै भएको थियो क्या, घाम लागेकै थियो होइन। अनि तपाईँहरूलाई नि अस्ति मैले यहीँ आएर एउटा भिडियो बनाएको थिएँ, जस त्यो हल्लिने ढुङ्गा के के देखाएको थिएँ नि, यही जङ्गलको यही डाँडामा आएर बनाएको हो। अनि त्यही भएर अब फेरि पनि त्यो जङ्गल कस्तो रहेछ त तपाईँहरूलाई म देखाउँछु होइन। हेर्दै गर्नु होला भिडियोलाई चाहिँ। अनि तपाईँहरूले कसैले लाइक कमेन्ट सब्सक्राइब नै गर्नुहुन्न क्या, यसो लाइक कमेन्ट गर्नु, सब्सक्राइब नगरे पनि होइन ठिक छ, मन पऱ्यो भने गर्नु, नपऱ्यो भने नगर्नु। तपाईँहरूलाई चाहिँ म सधैँभरि यस्तो यस्तो ठाउँ देखाउँछु। अनि गोठालो चाहिँ हामी जहिले यतै आउँछौँ। अनि यो चाहिँ जे अब यहाँ डाँडो छ क्या एउटा, पारिपट्टि पुरै देखिने भ्यूहरू देखिने यहाँ डाँडो छ, म त्यहाँ जाँदैछु। यस्तो बाटो छ, यस्तो बाटोबाट हिँड्नुपर्छ। यता जङ्गलतिर पहिले पहिले घाँस काट्न आउँथ्यौँ, अचेल त आएको पनि छैन। आइपुग्न आँटिसक्यो त्यो डाँडामा होइन। अहिले यहाँ चाहिँ जङ्गलै जङ्गल छ पुरै। त्यो डाँडाबाट एकचोटि तपाईँलाई म ब्युटिफुल भिलेज चाहिँ देखाउँछु होइन, हेर्दै गर्नु होला है त। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। यो चाहिँ होइन हाम्रो अब यस्तो गाउँ छ है। यो चाहिँ पुरा गाउँको यस्तो यस्तो भइरहेछ, वरिपरि डाँडै डाँडा छ। अनि यता पारी पारीपट्टि पल्लो पल्लो डाँडा छ नि, त्यहाँ चाहिँ पुरै हिमालै हिमाल छ होइन। अनि यतातिर पुरै जङ्गल हो, यो चाहिँ जङ्गलै जङ्गल छ यतातिर। हेर्नु होला यहाँ यस्तो छ होइन। यो चाहिँ हाम्रो गाउँ हो, भिलेज। यो जङ्गल छ, हामी सानोतिर घाँस काट्ने जङ्गल। अनि तपाईँलाई चाहिँ अस्ति मैले ऊ त्यो भिरमा लगेर देखाएको थिएँ होइन, हल्लिने ढुङ्गा चाहिँ यहाँनिर हो भनेर। त्यो चाहिँ हल्लिने ढुङ्गा पनि छ त्यहाँ चाहिँ। भिडियो चाहिन्छ भने भन्नु होला, फेरि नि म बनाइदिन्छु। अनि यो चाहिँ जङ्गल हो पुरै, हाम्रो घाँस काट्ने जङ्गल। यस्तो डाँडो छ माथि माथिदेखि यस्तो दामी दामी छ। यता चाहिँ पुरा घाम पनि लाग्दैन, यता तल तल चाहिँ यस्तो जङ्गल छ। दाउरा काट्ने मान्छेहरू पनि हुन्छ अहिले चाहिँ होइन। अनि यता सबै जङ्गलै जङ्गल हो, यो जति पनि देख्नुहुन्छ पुरै भिरै भिर छ नि। यो पर ढुङ्गा देखेको सबै भिर हो। अनि उहाँ पर एउटा फेरि अर्को नि भिर छ, कालो देखिरहेको छ यो चाहिँ ओह्रालो जस्तो हो। अनि माथि डाँडा छ, फेरि घुम्ने दामी ठाउँ छ त्यहाँ होइन। मूर्ति सुर्ती बनाएको छ, यहाँबाट अलिअलि मात्रै देखिरहेको छ। यस्तो छ हाम्रो गाउँको लाइफ चाहिँ होइन। अनि साथीहरू भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। तपाईँहरूको लागि भनेर मैले यति दुःख गरेर भिडियो डेली बनाइरहेको छु, डेली बनाइराखेको हुन्छु तपाईँहरूको लागि भनेर। अब हेर्ने मन पराउने नपराउने त्यो तपाईँहरूको जिम्मामा छ होइन। यो भिडियोलाई चाहिँ प्लिज, भिडियो बनाउनु पनि गाह्रै हुन्छ, त्यही भएर तपाईँहरूलाई यस्तो दामी दामी भ्युज पनि देखाउने छु होइन, यस्तो दामी दामी गाउँको। त्यही भएर भिडियोलाई चाहिँ माया गरिदिनु होला है त। हस्त नमस्ते, आजलाई यति नै। धेरै लामो लामो भिडियो बनाएर पनि कसैले हेर्नुहुन्न, त्यही भएर छोटो छोटो बनाउँछु है त। हस्त नमस्ते, I love you all.